लामो समयदेखिको अनुपस्थितिपछि इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी अन्ततः सार्वजनिक भएका छन्। उनले बिहिबार टेलिभिजन मार्फत सम्बोधन गर्दै इजरायल विरुद्धको पछिल्लो युद्धमा इरानले विजय हासिल गरेको दावी गरेका छन्। उनको सम्बोधन पहिले रेकर्ड गरिएको हो भने त्यसको स्थानबारे जानकारी दिएको छैन। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार खामेनी गाढा पर्दाको अगाडि इरानी झण्डा र आफ्ना पूर्ववर्ती आयतोल्लाह खामेनीकै तस्बिरबीच बसिरहेको दृश्यमा देखिएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
इरान इजरायल बीचको तनाव उत्कर्षमा पुगेको समयमा खामेनी गम्भीर सुरक्षा सतर्कता सहित भूमिगत बङ्करमा लुकेर बसेको बताइएको थियो। युद्धविराम घोषणा भइसकेपछि पनि उनी सार्वजनिक नभएपछि खामेनीको स्वास्थ्य अवस्था र सुरक्षाको विषयमा इरानी सर्वसाधारणदेखि अधिकारीसम्म चिन्तित बनेका थिए। केही समय यता उनी घाइते भएको वा आक्रमणमा मारिएको आशंका समेत सार्वजनिक हुँदै आएका थिए। यस्तै अड्कलबाजीबीच टेलिभिजनमा देखिएपछि इरानी जनताले राहतको अनुभूति गरेका छन्। आफ्नो सम्बोधनमा खामेनीले इजरायलसँगको सङ्घर्ष अन्त्य भएको बताउँदै त्यसका निर्णायक चरण अमेरिकी सैन्य अड्डाहरूमा इरानले गरेको सफल हमलाले टुङ्ग्याएको बताएका छन्। उनले यसलाई इरानको रणनीतिक सफलता र क्षेत्रीय प्रभुत्वको संकेतको रूपमा प्रस्तुत गरे। यद्यपि खामेनी प्रत्यक्ष सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। उनको भिडियो सम्बोधनले देशभित्रको असमञ्जस कम गर्न भने ठूलो भूमिका खेलेको देखिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।